चढौँ अलिकति। के भयो?
लेग पिस यस्तो भएछ मासु चाहिँ कता गयो?
यम्मी।
अनि भोक चाहिँ लाग्यो।
सुप रहेछ त खाँदै छ ल।
थोरै खानु।
धेर खानु हुँदैन ल। त्यो किन हल्ला गर्छ? बुढी एउटा खोर्सानी दिएको मलाई। यति मिठो भएछ है चिकन बिरयानी मेरो छोरीले बनाउनु भएको या।
त्यो सुन्तराले बनाएको त अनि यत्रो चोक्टा चोक्टै हुन्छ त।
राम्रो।
Leg piece.
त्यो सिटी हालेको।
सिटी नहालेको तर यस्तै राम्रो हो।
है, हालिदिउँ यो बिरयानी।
बिरयानी हालिदिनु त भाइलाई।
नुनै लागेन रहेछ मासुमा त।
लागेछ योभन्दा मिठो त होटलमा पनि दिँदैन, यस्तै हुन्छ नि।
नमिठो भन्नु परेको यस मासुभित्र नुन लागेन नि। मैले नुन त घोलेको थिएँ भन्नु त।
भित्रपट्टि।
पानी दिनु त मामु। किन तातो छ।
है खाना खाएर अगाएर पनि त किन हल्ला हालेको, त्यसलाई भित्र आउनु नपायो।
भित्र आउनु नपाएर नि गुलाम खान्छ भनेर।
दही हालेर खाने भए खानु न अलिअलि।
यो चाहिँ रायता त छोरी तिमीलाई।
ल म त खाइबस्छस्।
खाइबस्छु, यसरी कराउनु दिनु हुँदैन, अल्छी उठ्छ छ्या। बाहिर कुन के के रुइराखेको। अलिअलि खानु त कुरा हो।
जस्तो यो त्यो भित्र बानी गरेर नि। ओहो,
बाबा खाने बन्द।
बन्द। कति केजी ल्याएको?
850को।
झन्डै 2 केजी होइन? झन्डै 2 केजी। आमामा,
1 केजी आधीभन्दा अलिक धेरै।
चारजना हामीले त 2 केजी खाइसक्दैन।
मैले थोरै खाएँ।
मासु नै सबै कता हरायो होला ढुट्यो।
सबै ढुट्टिसक्यो ढुट्यो।
एउटा लेग पिसै छैन।
अर्को चाहिँ अघि सिटी नै झन्डै लागेन र पोल्यो नि।
धेर भएर चाहिँ
अँ, भिडभाड भन्दा पनि त्यो जस्तो दुख्दो रहेछ।
आँखा कस्तो झुम्म झुम्म भएको।
मुनिको पो मिठो रहेछ।
मुनि भएर गिलो टाइपको मलाई दिनु त।
बाई बाई गरेर खानु थोरै।
हो त, सुरुमा अझै खाने मासुहरू पनि खाइदिनु।
पुग्यो।
एक भाँडा बिरयानी हामीले सिद्ध्याएको मैले नै। Bye bye.